नमस्कार, हजुरहरूलाई जेठ 9 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। अर्थमन्त्री पुनको सम्पत्ति 33 लाख नगद र एउटा हलुका सवारी। अर्थमन्त्री वर्षमान पुनले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको विवरण अनुसार पुनसँग एनएमबी बैंकमा 33,70,618 रुपियाँ मौजात छ। उक्त रकम पुनले तलब भत्ता, भ्रमण भत्ता समेतबाट प्राप्त गरेको उल्लेख गरेका छन्। मन्त्रीहरूकै करोड बढी बचत सहकारीमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वका मन्त्रीहरूले नै सहकारी संस्था मार्फत करोडभन्दा बढी वित्तीय कारोबार गरिरहेका छन्। मंगलबार सार्वजनिक सम्पत्ति विवरणमा सरकारका मन्त्रीहरूले नै सरकारी संस्था मार्फत करोडभन्दा बढी वित्तीय कारोबार गरिरहेको तथ्य तथा बाहिरिएको छ। प्रधानमन्त्री सुडीको सम्पत्ति विवरणमा 12 बोरको राइफल पनि। वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले आफ्नो सम्पत्ति विवरणमा हात हतियारको विवरण समेत सार्वजनिक गरेका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्दा जसपाका नेता समेत रहेका सुडीले आफूसँग 12 बोरको राइफल बन्दुक रहेको उल्लेख गरेका छन्। श्रम मन्त्रालयले श्रमादान रोजगार मेला आयोजना गर्ने। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमाधान रोजगार मेला आयोजना गर्ने भएको छ। नेपाली नागरिकको श्रम, यात्रा र रोजगारीको बहुआयामिक आवश्यकतालाई एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्यले मन्त्रालयले यस्तो मेला आयोजना गर्न लागेको हो। शिक्षा मन्त्रीको बैंक खातामा 1.5 करोड। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सोमना श्रेष्ठको बैंक खातामा 1.5 करोड रुपियाँ रहेको पाइएको छ। मंगलबार सार्वजनिक सम्पत्ति विवरणमा उल्लेख भए अनुसार मन्त्री श्रेष्ठका श्रीमान पोल्यान्डका नागरिकको खातामा भएको रकम समेत जोड्दा 4.5 करोड रुपियाँ पुग्दछ। आर्जु र रास्वपा सांसद मनिष बीच भनाभन। नेपाली कांग्रेसका सांसद आर्जु देवा राणा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा बीच सामान्य भनाभन भएको छ। संघीय संसद भवनको बैठक हलमा जाने क्रममा आर्जुले रास्वपा सांसद मनिषलाई भेटेर पछिल्लो अभिव्यक्तिप्रति असन्तुष्टि जनाएकी थिइन्। मनिषले कांग्रेस सभापति शेरबहादुर देवा मात्र होइन, उनकी पत्नी आर्जु र छोरामाथि समेत छानबिन गर्नुपर्ने माग गरेका थिए। पशुपतिनाथको भेटी चोर्ने 8 जना पक्राउ। पशुपतिनाथको मन्दिरमा चढाइएको भेटी गर्ने क्रममा चोरी गर्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा पशुपति क्षेत्र विकास कोषका कर्मचारी अनिल परियार सहित 8 जना रहेका कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिए। आंशिक प्राध्यापकले ताला लगाएका कारण त्रिचन्द्र पठन पाठन ठप्प। आंशिक प्राध्यापकहरूले पारिश्रमिक माग गर्दै ताला लगाएका कारण त्रिचन्द्र क्याम्पसमा पठन पाठन रोकिएको छ। गत वर्ष साउनदेखि नै पारिश्रमिक नपाएको भन्दा आंशिक प्राध्यापकहरूले नै 3 जेठमा तालाबन्दी गरेका थिए। आंशिक प्राध्यापकहरूले प्रशासन, लेखा, कार्यक्रम क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुखहरूको कार्यक्षमतामा ताला लगाएर पढाउन पनि छाडेका छन्। न्युटन कप बास्केटबल यसै साता। न्युटन हाई स्कुलको आयोजनामा प्रथम न्युटन कप 3x3 basketball प्रतियोगिता शनिबार सुरु हुँदैछ। प्रतियोगितामा 2080 सालमा एसईई दिएका विद्यार्थीका 48 टिमको सहभागिता रहने मंगलबार पत्रकार सम्मेलनमा न्युटनका प्रिन्सिपल रामबहादुर केसीले जानकारी दिए। आज सार्वजनिक बिदा। ललितपुर महानगरपालिकाले आज सार्वजनिक बिदा दिएको छ। महानगरपालिकाको 18 वैशाखमा बसेको कार्यपालिका बैठकले मच्छिन्द्रनाथको रथ यात्रा अन्तर्गत नरिवल खसाल्ने दिन स्थानीय बिदा दिने निर्णय गरेको हो। फिनल्यान्डले नेपाललाई दिने भयो करिब 2 अर्ब अनुदान। फिनल्यान्डले नेपालको स्थानीय जलवायु अनुकूलन कार्यक्रमका लागि अनुदान सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रममा उक्त आर्थिक सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। सम्झौतामा नेपालका तर्फबाट अर्थ मन्त्रालयका सहसचिव एवं अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख श्रीकृष्ण नेपाल तथा नेपालका लागि फिनिस राजदूत रिना रेक्का हेक्काले हस्ताक्षर गरेका हुन्। कैलाश सिरोहियाको गिरफ्तारी प्रतिशोधको नाङ्गो करतुत, काङ्ग्रेस नेता निधि। काङ्ग्रेस नेता विमलेन्द्र निधिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीको गिरफ्तारी परिषदको नाङ्गो करतुत भएको भन्दै भर्त्सना गरेका छन्।
जनकपुरमा उनको र मेरो घर सडकको वरिपरि हो। उनको मातापिता र पुरै परिवारलाई म राम्ररी चिन्दछु। सञ्चार क्षेत्रमा उनको योगदान अद्वितीय छ। निधिले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, तत्काल उनको रिहाई होस्। नाराबाजीका बीच नीति तथा कार्यक्रम पास गर्ने तयारी। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसदहरूको भुवेल घेराउ र नाराबाजीका बीच मंगलबार प्रतिनिधि सभाले धन्यवाद प्रस्ताव पास गरेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससँग सहमति नभए शुक्रबार यसरी नै सरकारको नीति तथा कार्यक्रम पनि पास गर्ने सत्ता गठबन्धनको तयारी छ। कैलालीमा नक्कली बिलको आरोप लागेका 20 व्यवसायीबाट 12.5 करोड कर निर्धारण। कैलालीमा नक्कली कर बीजक खरिद बिक्री गरेको आरोप लागेका 20 जना व्यवसायीका नाममा 12.5 करोड रुपियाँ कर निर्धारण गरिएको छ। वास्तविक रूपमा वस्तु तथा सेवाको आदानप्रदान नगरी जट्टा तथा नक्कली कर बीजकको खरिद बिक्री गरेको भेटिएपछि 20 जना व्यवसायीका नाममा 12,50,31,000 रुपियाँ कर निर्धारण गरिएको आन्तरिक राजस्व कार्यालय धनगढीले जनाएको छ। हवस् त दर्शकबिन, आजलाई यति नै। साथै हाम्रो च्यानललाई लाइक, शेयर र सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।